नयाँ नयाँ प्रविधि तथा कृतिम बुद्धिमत्ता एआईको तीव्र विस्तारले विश्वको अर्थतन्त्र, काम गर्ने तरिका र रोजगारीको स्वरूपलाई आमूल परिवर्तनमा गरिरहेको छ। नेपाल लगायत विकासोन्मुख देशमा एआईको प्रयोगले नयाँ सम्भावनाको ढोका खुलेको छ भने परम्परागत रोजगारी सङ्कटमा पर्न सक्ने चुनौती समेत थपिएको छ।
प्रविधिको तीव्र विकाससँगै विश्व नयाँ चरणमा प्रवेश गरेको छ, जहाँ कृतिम बुद्धिमत्ता अर्थात् एआई मानव जीवनको हरेक पक्षसँग जोडिँदै गएको छ। एआईले काम गर्ने तरिका, उत्पादन प्रणाली र रोजगारीको स्वरूपलाई गहिरो रूपमा परिवर्तन गरिरहेको छ। प्रविधि र कृतिम बुद्धिमत्ता रोजगारीका लागि अवसर र जोखिम दुवै हुन सक्ने बहस भइरहेको छ। कृतिम बुद्धिमत्ता भन्नाले कम्प्युटर प्रणालीलाई मानव जस्तै सोच्ने, सिक्ने, निर्णय गर्ने र समस्या समाधान गर्ने क्षमता दिनु हो। आज एआई स्वास्थ्य, शिक्षा, बैंकिङ, कृषि, उद्योग, यातायात तथा सार्वजनिक सेवासम्म विकसित भइरहेको छ। एआईले कामलाई छरितो, छिटो र तुलनात्मक रूपमा सस्तो बनाएको छ। नेपालमा पनि डिजिटल बैंकिङ, अनलाइन सेवा, मोबाइल एप, स्मार्ट कृषि, अनलाइन शिक्षा र टेलिमेडिसिन जस्ता अभ्यासहरू विस्तार हुँदैछन्। एआईको विकाससँगै नयाँ प्रकारका रोजगारी र सिपहरूको माग बढिरहेको छ। डेटा विश्लेषण, सफ्टवेयर विकास, साइबर सुरक्षा, digital marketing, cloud computing, robotics तथा आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित कामहरूमा दक्ष जनशक्तिको माग बढेको छ। नेपालमा IT company, startup संस्कृतिको विकासले युवालाई स्वदेशमै बसेर अन्तर्राष्ट्रिय बजारसँग जोडिने अवसर दिएको छ। रोजगारीको सीमालाई देशभित्र मात्र सीमित नराखी विश्वव्यापी बनाएको छ, जुन नेपालका लागि ठूलो सम्भावना र अवसर हो। प्रविधिले उत्पादन र सेवा क्षेत्रको उत्पादकत्व बढाएर आर्थिक गतिविधिलाई गति दिएको छ। कृषि क्षेत्रमा स्मार्ट प्रविधिको प्रयोगले माटो परीक्षण, मौसम पूर्वानुमान, सिँचाइ व्यवस्थापन र बाली संरक्षणमा सहयोग पुर्याइरहेको छ। कृषकको आम्दानी बढाउने र कृषि पेसालाई आधुनिक बनाउन एआईले महत्त्वपूर्ण भूमिका खेलेको छ। स्वास्थ्य क्षेत्रमा एआईमा आधारित उपकरण र डिजिटल प्रणालीले सेवा पहुँच विस्तार गर्दै जनस्वास्थ्य सुधारमा योगदान पुर्याएको छ र दक्ष जनशक्तिको नयाँ माग सिर्जना गरेको छ। तर यही प्रविधि जोखिमको स्रोत पनि बन्न सक्छ। स्वचालन र रोबोटिक्सका कारण बैंकिङ काउन्टर, डाटा इन्ट्री, कारखानाका उत्पादन लाइन, ग्राहक सेवा र केही प्रशासनिक कामहरू क्रमशः घट्दै गएका छन्। यसले कम सिप भएका कामदारहरूलाई रोजगारी गुमाउने जोखिममा पारेको छ। अर्को चुनौती सिप अभाव हो। नेपालको शिक्षा प्रणाली अझै पनि परीक्षामुखी र सैद्धान्तिक ज्ञानमा केन्द्रित छ, जसले डिजिटल युगका लागि आवश्यक सिप पर्याप्त रूपमा प्रदान गर्न सकेको छैन। परिणामस्वरूप प्रविधि विस्तार भइरहे पनि योग्य जनशक्तिको अभाव कायम छ र युवाहरू अवसर हुँदाहुँदै पनि बेरोजगार रहन बाध्य छन्। प्रविधिमा पहुँच भएका सीमित वर्ग मात्र लाभान्वित हुने भएकाले यसले सामाजिक असमानता बढाउने सम्भावना पनि उत्तिकै छ। नेपालको सन्दर्भमा प्रविधि र कृतिम बुद्धिमत्तालाई जोखिम होइन, अवसरका रूपमा रूपान्तरण गर्न दीर्घकालीन सोच आवश्यक छ। शिक्षा प्रणालीमा डिजिटल साक्षरता, प्राविधिक सिप र नवप्रवर्तनलाई प्राथमिकता दिन ढिलो गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।